दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। भारतमा नेपाली छात्रा मृत्यु प्रकरण, होस्टल फर्किन नेपाली विद्यार्थीले राखे 8 बुँदे शर्त। केआईआईटीका 2 कर्मचारी बर्खास्त, वरिष्ठ प्रशासनिक अधिकारी सहित 3 जना निलम्बित। प्रकृति लम्सालको न्यायका लागि नेवी संघको दबावमूलक प्रदर्शन। भुवनेश्वर प्रहरी भन्छ आरोपितलाई पक्राउ गरी अनुसन्धान गरिरहेका छौँ। केआईटीले नेपाली विद्यार्थी र जनतासँग माग्यो माफी। केआईआईटीबाट लखेटिएका नेपाली विद्यार्थीलाई फर्काउन मध्यरातमा भारतीय प्रहरी ट्रेन स्टेसन पुगेपछि भयो ठूलो हंगामा। नेपाली विद्यार्थीको सुरक्षा समन्वय गर्न ओडिसा पुग्यो नेपाल प्रहरीको टोली। भारतमा नेपाली छात्राको मृत्यु प्रकरण, प्रकृतिको परिवार भन्छ सरकारले विज्ञप्ति निकालेर मात्र पुग्दैन, न्याय चाहियो। प्रकृतिका बुवा भन्छन् छोरीलाई भावनात्मक ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले दादागिरी देखाएको सभामुखको आरोप। सभामुखले 3 पटक बोलाउँदा पनि बोलिनन् सुमना श्रेष्ठ। तारेकका लागि रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा। ओडाध्यक्षले घाँटी न्याक्दै झापड हानिरहे, हतियार लिन भन्दै गएपछि भागे भन्दै ओडा सचिवको बयान। भारतमा नेपाली छात्राको मृत्युको विषयमा सांसदले उठाए जोरदार आवाज। ओडिसा घटनाबारेमा मनिष झा कलेजका चौकीदारले कुटे, देशभन्दा धेरै युनिभर्सिटीको बजेट छ भनेर हेप्ने माओवादीको आरोप। सरकारको कूटनीतिक असक्षमताले ओडिसामा नेपाली विद्यार्थीमाथि अपमानजनक व्यवहार भयो। कंग्रेस नेता शेखर कोइराला भन्छन् कंग्रेस सत्तापक्ष भए पनि सरकारमा छैन। शेखरको आशंका सरकार एमालेकरण त भएको छैन। सार्वजनिक सवारी साधन चालकलाई व्यावसायिक चालक अनुमति अनिवार्य गरिँदै टोरन्टो विमानस्थलमा 80 जना सवार विमान पल्टियो। भूमाफियाको स्वार्थ पूरा गर्न केपी ओलीले अध्यादेश ल्याए भन्दै भीम रावलको आपत्ति। सुदन किराँतीको टिप्पणी। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर देखेर दुनियाँ हाँस्यो। जलविद्युतको आइपिओ नरोक्न कुलमान घिसिङको आग्रह। पढाइ सकिएकै वर्षमा ट्रान्सक्रिप्ट र प्रोभिजनल उपलब्ध गराउन शिक्षा मन्त्रीको निर्देशन। सरकारले जलविद्युत उत्पादनको हात बाँधेर राख्दा 15 अर्ब लगानी अन्यलमा भन्दै इप्यानको भनाई। प्रकृति लम्सालको मृत्युबारेमा राष्ट्रिय सभा अध्यक्षले गरे सरकारको ध्यानाकर्षण। बुढानील कण्ठमा प्रहरीको छापा, 24 भारतीय पक्राउ, 1.5 अर्बको अनलाइन जुवाको कारोबार। तोलामा 600 रुपियाँले बढी सुनको मूल्य आज कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। पश्चिमी वायु सक्रिय, पश्चिममा वर्षा, के होला काठमाडौँमा मौसम सम्बन्धी पुरै जानकारी। 9 वर्षको लागि 10 अर्ब रुपियाँ सार्वजनिक ऋण उठाउँदै सरकार। अब सुन्नुहोस् पुरा समाचार। भारतको केआईआईटी विश्वविद्यालयमा अध्ययनरत बुटवल स्थायी घर भएकी छात्रा प्रकृति लम्सालको मृत्यु भएपछि नेपाली विद्यार्थीले भारतीय पक्षबाट असुरक्षित महसुस भएको बताएका छन्। घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दा भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भोग्नु परेकाले उनीहरूले पुनः होस्टल फर्किएर पढाइ जारी राख्नका लागि 8 बुँदे शर्तहरू अघि सारेका छन्। नम्बर 1, न्याय सुनिश्चित गरिनुपर्छ। नम्बर 2, प्रहरीले अनुसन्धान गर्नुपर्छ। नम्बर 3, पीडितको गुनासो व्यवस्था गर्नेहरूमाथि कारवाही गर्नुपर्छ। नम्बर 4, नेपालको राष्ट्रिय छविमा हमला गर्ने शिक्षकहरूलाई निलम्बन गर्नुपर्छ। 5, विद्यार्थीहरूमाथि आक्रमणको आदेश दिने उच्च अधिकारीले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। नम्बर 6, सीसीटीभी फुटेज सार्वजनिक गरिनुपर्छ। नम्बर 7, विद्यार्थीहरूको यातायात खर्च क्षतिपूर्ति गरिनुपर्छ। नम्बर 8, कलेज प्रशासनले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ। त्यसपछि मात्रै विद्यार्थीले होस्टल फर्किने बताएका छन्। त्यसैगरी भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology केआईआईटीका उच्च तहका प्रशासनिक अधिकारीहरू सहित सुरक्षा गार्डहरू निलम्बनमा परेका छन्। केआईआईटीले विज्ञप्ति जारी गर्दै 2 जना सुरक्षा कर्मचारीहरूलाई बर्खास्त गरेको छ। 2 जना वरिष्ठ होस्टेल अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय आईआरओका एकजना वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण रूपमा अनुसन्धानका लागि निलम्बन गरिएको जानकारी गराएको छ। त्यसैगरी नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणमा आरोपित व्यक्तिलाई पक्राउ गरी अनुसन्धान जारी रहेको भारतको भुवनेश्वर कटक प्रहरीले जानकारी गराएको छ। प्रहरीले प्रेस नोट जारी गर्दै अद्विक श्रीवास्तवलाई सोमबार नै पक्राउ गरी अनुसन्धान गरिरहेको बताएको छ। यो अनुसन्धान अब जारी रहने प्रहरीले बताएको हो। त्यसैगरी भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT पनि नेपाली विद्यार्थीहरूसँग भएको दुर्व्यवहारको घटनामा माफी मागेको छ। क्याम्पसका उपकुलपति प्राध्यापक शरणजित सिंहले 16 फेब्रुअरी 2025 को साँझमा क्याम्पसमा भएको अप्रिय घटनाबाट आफूहरू स्तब्ध रहेको बताएका हुन्। उनले भनेका छन्, हामी मध्ये केहीले आन्दोलनकारी विद्यार्थीहरूसँग गरेको व्यवहारप्रति पनि हामी दुखी छौँ। हामी हाम्रा विद्यार्थीहरूलाई माया गर्छौँ र उनीहरूलाई कहिले पनि हानि पुर्याउने छैनौँ। त्यसका लागि हामी माफी चाहन्छौँ भन्दै उक्त कलेजले माफी मागेको छ। त्यसैगरी केआईआईटीबाट लखेटिएका नेपाली विद्यार्थीलाई फर्काउन भारतीय प्रहरी नै लागि परेका छन्। विद्यार्थीमाथि ज्यादती गरिएको भन्दै चौतर्फी आलोचना भएपछि उनीहरूलाई फर्काउन पहल गरिएको हो। उनीहरूलाई फर्काउनका लागि भारतीय प्रहरी ट्रेन स्टेसनमा नै पुगेका थिए। सार्वजनिक सूचना अनुसार केआईआईटीमा हाल 1000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत रहेको बताइएको छ। त्यसैगरी केआईआईटी विश्वविद्यालयमा नेपाली विद्यार्थीको सुरक्षा व्यवस्था गर्नका लागि नेपाल प्रहरीको टोली पनि त्यहाँ पुगेको छ। परराष्ट्र मन्त्री आरजु राणा देउवाले आज बिहान नेपाल प्रहरीका दुईजना वरिष्ठ अधिकारी विद्यालय पुगेको जानकारी गराएकी छन्। त्यसैगरी यतार्कोतर्फ केआईआईटीमा मृत भेटिएकी प्रकृति लम्सालका लागि न्यायको माग गर्दै नेवी संघले पनि कडा प्रदर्शन गरेको छ। पद्या कन्या क्याम्पसमा अध्ययनरत नेवी संघका नेता कार्यकर्ताले न्यायको पक्षमा बागबजारमा प्रदर्शन गरेका हुन्। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले दादागिरी देखाएको आरोप लगाएका छन्। सिंहदरबार स्थित कार्यकक्षमा हामीसँगको कुराकानीमा सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठकमा बोल्न समय माग गर्दा सांसद श्रेष्ठले आफ्नो कार्यकक्षको टेबल ठटाएर समय माग गरेको बताए। संसदको बैठक बस्न जनाउ घन्टी बजिसकेको अवस्थामा सांसद सुमनाले आफ्नो कार्यकक्ष आएर बैठकमा बोल्न आकस्मिक समय माग गरेको घिमिरेले बताएका छन्। म संसद भवनमा सधैँ 30 मिनट नै अगाडि पुगेको हुन्छु, तर उहाँले घन्टी बजेपछि आएर परिवेश के हो भन्ने नबुझी दादागिरी देखाएर टेबल ठोकेर मलाई समय चाहियो भन्नुभयो। सभामुख घिमिरेले भने उहाँले केआईआईटीको विषय छ, भारतीय मिडियामा आएको छ भन्नुभयो। मैले के विषय हो परराष्ट्रमा पनि बुझ्नुहोस् भने। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद श्रेष्ठले आकस्मिक समय माग गरेकी थिइन्, तर सभामुख घिमिरेले समय दिएका थिएनन्। सभामुख घिमिरेले सांसद श्रेष्ठले राख्न खोजेको विषय समय लाग्ने देखिएका कारण आफूले अर्को दिन विषय उठाउन आग्रह गरेको पनि बताए। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पनि सभामुखलाई भेटेर सांसद सुमनालाई समय दिन आग्रह गरेका थिए, तर सभामुख घिमिरेले रासोपाबाट अशोक चौधरीलाई समय दिएको उल्लेख गरेका थिए। सभामुख घिमिरेले रासोपाका सांसदहरूले संसदीय प्रक्रियालाई विवादित बनाउन खोजेको आरोप समेत लगाएका छन्। सभामुख देवराज घिमिरेले आज प्रतिनिधि सभाको शून्य समयमा बोल्न पाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ बोलिनन्। पहिलो पटक बोलाउँदा सांसद श्रेष्ठ नबोलेपछि सभामुख घिमिरेले दोस्रो पटक बोलाए, त्यसमा पनि नबोलेपछि तेस्रो पटक बोलाए, त्यसमा पनि नबोलेपछि अर्का सांसद सुहाङ नेम्वाङलाई बोल्न समय दिए। यसअघि सोमबार सुमनाले भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT प्रकृति लम्सालको मृत्युको बारेमा कुरा उठाउन खोजे पनि सभामुख घिमिरेले समय दिएका थिएनन्। त्यसले गर्दा नै आज उनले नबोलेको बताइएको छ। सभामुखले 3 पटक बोलाउँदा पनि सुमना श्रेष्ठ भने बोल्न मानिनन्। नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले कंग्रेस सत्तापक्ष भए पनि अहिले सरकारमा नरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा एक कार्यक्रमलाई उद्घाटन गर्दै उनले हामी सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा एमालेको प्रतिस्पर्धी नेपाली कंग्रेस हो। हामीले जे कुरामा चित्त बुझ्दैन त्यसमा खबरदारी गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। डाक्टर कोइरालाले कंग्रेस सरकारमा नरहेको बताए पनि अहिले नेपाली कंग्रेस र नेकपा एमाले सङ्घदेखि प्रदेश तहसम्मै गठबन्धन गरेर सरकार चलाइरहेको बताएका छन्। अहिलेको सरकार एमालेकरण त भएको छैन भन्दै उनले शङ्का उपशङ्का पनि गरेका छन्। भारतको ओडिसामा स्नातक तह अध्ययन गर्दै गरेकी भैरहवाकी 21 वर्षीय प्रकृति लम्सालको मृत्युपछि उनको परिवार मात्र होइन सिङ्गो भैरहवा शोकमा डुबेको छ। ओडिसाको राजधानी भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT BTech तेस्रो वर्ष अध्ययनरत प्रकृति आइतबार साँझ विश्वविद्यालयको होस्टलमा मृत भेटिएकी थिइन्। दर्शक महानुभावहरू, यसबारेमा परिवारले बोलेको छ। KIIT अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको बुवाले ब्ल्याकमेल गरेर छोरीलाई आत्महत्या गर्न बाध्य पारिएको प्रतिक्रिया दिएका छन्। भारतीय सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै बाबु सुनिलले यस्तो बताएका हुन्। हामीलाई थाहा छ, अनुसन्धान चलिरहेको छ, पोस्टमार्टम प्रतिवेदन आउन पनि बाँकी छ उनले भने, तर हामीलाई थाहा छ यसलाई भावनात्मक ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारिएको छ। लम्सालले युनिभर्सिटी प्रशासनको छलफलको सन्दर्भमा थप भने, हिजो युनिभर्सिटी प्रशासनमा थप छलफल भयो, केही निष्कर्ष भने निस्किएन, तर प्रहरी र क्याम्पस प्रशासनले सहयोग गरिरहेका छन् भन्दै उनले बताएका छन्। आफ्नो छोरीलाई न्याय चाहिएको छ, जबरजस्ती उनलाई ब्ल्याकमेल गरेर आत्महत्या गर्न बाध्य पारियो। सरकारले पनि यसमा पहल गरिरहेको बताएको छ। यद्यपि पहल मात्र होइन, हाम्रो छोरीलाई न्याय चाहियो भन्दै उनले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणको पहिलो तारिकका लागि उनी आज अदालतमा उपस्थित भएका हुन्। सो प्रकरणमा काठमाडौँ जिल्ला अदालतले उनलाई 60 लाख धरोटीमा रिहा गरेको थियो। सोही विचाराधीन मुद्दाको तारिकका लागि आज लामिछाने अदालत पुगेका हुन्। उनकी पत्नी निकिता पौडेललाई लिएर अदालत पुगेका थिए। बन्दीपुर गाउँपालिका 6 का वडाध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषालमाथि आक्रमण गरेको घटनाले अहिले कर्मचारी जगतलाई तरङ्गित बनाएको छ भने यो घटनाको चौतर्फी आलोचना भइरहेको छ। वडाध्यक्ष कप भलिबल प्रतियोगिताको बिल पास नगरेको भन्दै वडाध्यक्ष गुरुङ सचिवमाथि नै ज्यान मार्ने धम्कीसहित आक्रमणमा उत्रिएपछि बन्दीपुर गाउँपालिकाभित्रका सबै कर्मचारीले अत्यावश्यक बाहेकका सबै सेवा ठप्प पार्ने बताएका छन्। दोषीमाथि कारवाही गरेर शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन कर्मचारीको माग छ। कर्मचारीसँग सम्बन्धित संगठनहरूले पनि दोषीमाथि कारवाही गर्न माग गरिरहेका छन्। पालिकाका कर्मचारीहरूबाट दिएको उजुरी र दबावपछि आक्रमणमा उत्रिने वडाध्यक्षलाई प्रहरीले पक्राउ त गरेको छ, तर अझै पनि कुन मुद्दा चलाउने भन्ने यकिन भने गरिसकेको छैन। र साथमा दर्शक महानुभावहरू, सचिवले भने यसबारेमा बताउँदै भनेका छन्, वडाध्यक्षले घाँटी न्याक्दै झापड मलाई हानिरहे, हतियार लिन भन्दै गएपछि म भाग्ने मौका पाएँ, त्यसपछि म भागेको हुँ, त्यसपछि बाँच्न सफल भएँ भन्दै उनले बयानमा बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली छात्रा प्रकृति लम्सालको मृत्युको सम्बन्धमा सांसदहरूले जोरदार रूपमा आवाज उठाएका छन्। रूपन्देहीकी लम्सालको ओडिया स्थित केआईआईटी कलेजमा मृत्यु भएको थियो। उक्त घटनापछि कलेज प्रशासनले थप नेपालीहरूलाई दुर्व्यवहार गरेको तथा कलेजबाट बाहिर निकालेको विषयको विरोध भइरहेको छ। सोही विषयलाई प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले जोरदार रूपमा उठाएका हुन्। आकस्मिक समयमा 9 सांसदले धारणा राखेकामा प्रभु शाह र डाक्टर तोसीमा कार्की बाहेकले लम्सालको मृत्युबारेमा कुरा उठाएका हुन्। सांसदहरू ठाकुर गैरे, मनिष झा, ध्रुवबहादुर प्रधान, माधव सापकोटा, छविलाल विश्वकर्माले लम्सालको मृत्युबारेमा कुरा उठाए। उनीहरूले क्याम्पसका प्रशासकहरूको नेपालीप्रति बोलीको भाषा र व्यवहार आपत्तिजन्य भएको र नेपाल र नेपालीप्रति गरिनुपर्ने न्यूनतम व्यवहार पनि नदेखाएको बताए। सांसद सापकोटाले लम्सालको मृत्यु सम्बन्धी घटनाको न्यायोचित छानबिनको पनि माग गरेका छन्। रासोपाका सांसद मनिष झाले संसद र सिंहदरबारमा दुई तिहाईको दम्बदेखि पनि जनताले दुई तिहाईको अनुभूति गर्न नपाएको बताएका छन्। ओडिसा घटनाबारेमा मनिष झाले कलेजका चौकीदारले कुटे, देशभन्दा धेरै युनिभर्सिटीको बजेट छ भनेर हेपे भन्दै बताएका छन्। त्यसैगरी यता अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकारको असक्षमताको कारणले ओडिसामा नेपाली विद्यार्थीहरूले असुरक्षा र अपमानजनक व्यवहार भोग्नु परेको आरोप लगाएको छ। सरकारले सार्वजनिक सवारी साधन तथा स्कुल बस चालकका लागि व्यावसायिक चालक अनुमति अनिवार्य गर्ने तयारी गरेको छ। एकसाथ धेरै यात्रु लिएर यात्रा गर्ने सवारी साधन चालकका आचरणबारेमा प्रश्न उठिरहेका बेलामा सरकारले कानुनमै यस्तो प्रावधान समेट्न लागेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायात सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदामा व्यावसायिक चालक अनुमति पत्र अनिवार्य गर्न लागेको उल्लेख छ। यो विधेयकले सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई विस्थापित गर्नेछ। विद्यमान ऐनमा व्यावसायिक चालक अनुमति पत्र बारेमा भने उल्लेख छैन। पछिल्लो समय विद्यालय बस दुर्घटनाको क्रम बढेको छ। अघिल्लो साता काठमाडौँमा दुई ठूला दुर्घटनामा विद्यार्थी र शिक्षकहरूको ज्यान गएको थियो। विशेष गरी सार्वजनिक सवारी साधन चालकलाई व्यावसायिक चालक अनुमति अनिवार्य गरिँदैछ। क्यानाडाको टोरन्टो विमानस्थलमा एउटा विमान पल्टिएको छ। डेल्टा एयरलाइन्सको विमान अवतरणको क्रममा चिप्लिएर दुर्घटना भएको हो। उक्त विमान रनवेको किनारमा उत्तानो परेको छ, जहाँ बाक्लो हिउँ जमेको छ। स्थानीय समयअनुसार दिउँसो करिब 2:45 बजे विमान पल्टिएको हो। उक्त विमानमा 80 यात्रु सवार थिए। बीबीसीका अनुसार यो दुर्घटनामा करिब 15 जना घाइते भएका छन् र तीमध्ये 3 जनाको अवस्था गम्भीर छ। तर डेल्टा एयरलाइन्सका सीईओ डोबेराहा फ्लिन्टले भने कुनै पनि यात्रु गम्भीर घाइते नभएको बताएका छन्। यो विमान पल्टिनु अघि टोरन्टो पियर्सन अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 26 उडान डाइभर्ट गरिएको थियो। धेरैजसो विमानलाई मोन्ट्रियल र ओटावा डाइभर्ट गरिएको थियो। विमान दुर्घटनाको कारण भने खुलेको छैन। विमानस्थलका अधिकारीहरूले रनवे सुक्खा रहेको बताएका छन्, तर विमान कसरी चिप्लियो भन्ने बारेमा अनुसन्धान सुरु गरिएको बताइएको छ। मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीबारेमा 15 बुँदे टिप्पणी गरेका छन्, जसमा सरकारले ल्याएका अध्यादेशदेखि ओलीको पार्टी सञ्चालन र सरकार सञ्चालनसम्मका विषय समावेश गरिएको छ। भूमाफिया, दलाल र बिचौलियाहरूको स्वार्थ पूरा गर्न अध्यादेश ल्याएको आरोप उनले लगाएका छन्। त्यस्तो अध्यादेशमा सांसदहरूलाई यथोचित छलफल गर्न रोक्ने दुराशयले संक्षिप्त प्रक्रियाद्वारा अध्यादेश पारित गर्ने निर्णय मन्त्री परिषदबाटै गरेको भनेर भीम रावलले प्रश्न उठाएका छन्। भूमि सम्बन्धी अध्यादेश जनविरोधी भएको रावलले बताए। फौजदारी अभियोग र मुद्दा लागेका गुण्डागर्दी र अनैतिक क्रियाकलापको घेरामा रहेकाहरूलाई स्पष्टीकरणसम्म पनि नसोध्ने प्रवृत्ति ओलीको रहेको रावलको अर्को टिप्पणी छ।
नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोडेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै हिजो ओडिसाको घटनाबारेमा सांसदहरूलाई बोल्न प्रतिबन्ध लगाएको आरोप लगाए। उनले भने, अहिले सदनमा जनताको एजेन्डाले स्थान पाउँदैन, बरु मिडिया खपतका लागि आरोप प्रत्यारोप गर्ने दुर्व्यसनीको अड्डा जस्तै बनेको छ। केही दिनअघि प्रधानमन्त्रीसँग भएको सवाल जवाफमा हाम्रो कुरूप चरित्र देखेर दुनियाँ हाँस्यो, सायद सभामुखलाई पनि भित्रभित्रै लज्जाबोध भइराखेको होला। उनले आज मुलुकलाई अराजकता नभई धैर्यता, संयमता र उच्च त्यागको आवश्यकता रहेको पनि बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युत कम्पनीहरूको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ नरोक्न आग्रह गरेका छन्। सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव भएको भन्दै घिसिङले आइपिओ नरोक्न सम्बन्ध निकायको ध्यानाकर्षण गराएका हुन्। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको अन्तर्क्रियामा घिसिङले आइपिओमा लगानी गर्दा जोखिम देखिए पनि नियमन गरी खोल्नुपर्ने बताए। विद्युत प्राधिकरणले 12,000 मेगावाटसम्मको विद्युत खरिद बिक्री सम्झौता पिपिए गरेको उनले जानकारी दिए। हाल 3,500 मेगावाटका आयोजना सञ्चालन भए पनि हिउँदमा 1,100 मेगावाट मात्रै उत्पादन भइरहेको उनको भनाइ थियो र साथमा अहिले सरकारले अथवा जुनसुकै व्यक्तिले पनि जलविद्युतको आइपिओ नरोक्न कुलमानले आग्रह गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकारले पढाइ सकिएकै वर्षमा प्रमाणपत्र उपलब्ध गराउन अनलाइनबाटै ट्रान्सक्रिप्ट र प्रोभिजनल आवेदन दिन मिल्ने गरी निर्देशन दिएकी छन्। आज त्रिभुवन विश्वविद्यालय अनुदान आयोग र शिक्षा मन्त्रालयका पदाधिकारीहरूबीच भएको बैठकमा शिक्षा मन्त्री विद्या भट्टराईले यस्तो निर्देशन दिएकी हुन्। बैठकमा त्रिवीको वार्षिक क्यालेन्डर कार्यान्वयन, सोभिउ निर्वाचन व्यवस्थापन, समकक्षता समयमै दिने, परीक्षाफल प्रकाशन तथा अनलाइनबाट ट्रान्सक्रिप्ट वितरणलाई प्रभावकारी बनाउने विषयमा सहमति भएको शिक्षा मन्त्री विद्या भट्टराईले बताइन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पान अध्यक्ष गणेश कार्कीले सरकारले जलविद्युत उत्पादकको हात बाँधेर राखिदिएका कारण 15 खर्ब रुपियाँ बराबरको जलविद्युत क्षेत्र अन्यल अवस्थामा रहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको अन्तर्क्रियामा कार्कीले 15 खर्ब लगानी भएको क्षेत्र सरकारकै कारण अन्यल अवस्थामा रहेको बताएका छन्। सरकारले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र 15,500 मेगावाट निर्यात गर्ने लक्ष्य राखेको छ। यसका लागि 62 अर्ब रुपियाँ लाग्ने अनुमान छ। नेपालमा ऊर्जा उत्पादकहरूले 1 मेगावाट सुरु गरेकोमा अहिले क्षमता बढाएर 100 देखि 200 परियोजना निर्माण गर्न सक्षम रहेको कार्कीले बताए। प्रकृति लम्सालको रहस्यमय मृत्युबारेमा राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले सरकारको ध्यानाकर्षण गरेका छन्। आज सभाबाटै उनले सरकारको ध्यानाकर्षण गराएका हुन्। सभामा आकस्मिक समय लिएर सांसदहरूले भारतको ओडिसा राज्यस्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युको विषय उठाएका थिए। त्यसपछि राष्ट्रिय सभाका अध्यक्षले सरकारको ध्यानाकर्षण गरेका हुन्। यस विषयमा सरकारको ध्यान जाओस्, छानबिन गरी यथार्थ पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्ने यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै अध्यक्ष दाहालले भने। आज सुनको भाउ तोलामा 600 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,68,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 1,69,400 रुपियाँ पुगेको छ। कार्तिक 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,000 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ पनि स्थिर छ। अघिल्लो दिनकै मूल्य प्रति तोला 1,970 रुपैयाँमा चाँदीको कारोबार भएको छ। सरकारले बजारबाट 9 वर्षका लागि 10 अर्ब रुपियाँ सार्वजनिक ऋण उठाउन लागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सूचना जारी गर्दै फागुन 8 गते यस्तो विकास ऋणपत्र 2090 बिक्री खुलाउने उल्लेख गरेको छ। सरकारको ऋण व्यवस्थापन सार्वजनिक ऋण व्यवस्थापन कार्यालय गरिरहेको छ। ऋण व्यवस्थापनको ब्याजदर बुलकबुल विधिबाट तय हुनेछ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको वेबसाइट doms.gov.np बाट आवेदन दिन सकिन्छ। यसमा बैंक तथा वित्तीय संस्था लगायतका विभिन्न संस्थासहित नेपाली नागरिकले पनि आवेदन दिन पाउनेछन्। बैंक तथा वित्तीय संस्थाहरूले 85% बराबर ऋणपत्र र 15% ऋणपत्रमा सर्वसाधारण नेपालीले आवेदन दिन सक्छन्। काठमाडौँको बुढानीलकण्ठमा प्रहरीले छापा मारेर 24 भारतीय नागरिकहरूलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति छापा मारेर 24 भारतीयलाई पक्राउ गरेको हो। उनीहरूले अनलाइन बेटिङ तथा जुवा खेलाउने गरेको पाएको अपराध अनुसन्धान कार्यालयका एसपी रमेश बस्नेतले जानकारी दिए। अनलाइन जुवा तथा बेटिङ खेलाएको आरोपमा अपराध अनुसन्धान कार्यालयको इन्टेलिजेन्स शाखा प्रमुख डीएसपी रोशन खड्काको कमान्डमा खटिएको टोलीले छापा मारेको थियो। छापा मारेर प्रहरीले 24 भारतीयलाई पक्राउ गर्नुका साथै 21 थान मोबाइल, 38 थान ल्यापटप समेत बरामद गरिएको छ। यो समूहले 3 महिनामा 1,64,39,57,340 रुपियाँ बराबरको अनलाइन जुवा कारोबार गरेको पाइएको छ। स्काई एक्सचेन्ज वेबसाइट मार्फत उनीहरूले अनलाइनमा गेम तथा जुवा खेलाउने गरेको प्रहरीले बताएको छ।
विगत केही दिनदेखि पश्चिमी वायु र न्यूनचापीय प्रणाली सक्रिय रहेको मौसमविदले बताएका छन्। मौसमविदका अनुसार पश्चिमी वायुका कारण हप्ताभरि नेपालमा बदलीको अवस्था देखिनेछ। र साथमा दर्शक महानुभावहरू, हाल देशमा पश्चिमी वायुका साथै न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले नियमित बुलेटिनमा उल्लेख गरेको छ। र बुधबार पनि गण्डकी, बागमती, पहाडी र हिमाली भेगमा वर्षा हुने सम्भावना रहेको मौसमविद विनोद पोखरेलले जानकारी दिए। बिहिबार सुदूरपश्चिम र कर्णाली प्रदेशमा राम्रो वर्षा हुने सम्भावना रहेको उनले बताए। काठमाडौँमा भने यो प्रणालीको प्रभाव नदेखिने उनको भनाइ छ। काठमाडौँले यो हप्ता पनि बादल हेरेर चित्त बुझाउनु पर्ला जस्तो छ भन्दै उनले बताएका छन्। र साथमा मौसमविद शान्ति कणेलले यो साताभरि नै बदलीको सम्भावना रहेको बताएकी छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।